बाहिर आइराखेका छन् र त्यसको लागि अब कोही विरोधका स्वरहरू आए, कोही सपोर्टका स्वरहरू आए, सबै बराबर छन्। र मैले आफूले सामाजिक सञ्जाल मार्फत मैले आफूले अब हाम्रो आवाज सुन्ने भनेको नै अब सामाजिक सञ्जाल हो, त्यसमार्फत मैले मेरा आफ्ना केही भनाइहरू राख्न चाहेँ। र जहाँसम्म कि सबैभन्दा पहिले सबैले जसले पनि जे कुरो गर्यो त्यो कुरो चाहिँ हरेक कुराहरू सही हुन्छन् भन्ने कुरा पनि गलत हो। जस्तो कि मुसहर बस्ती बनाउँदाखेरि जब भूकम्पले चाहिँ हाम्रो देशमा च्यापेको थियो र मुसहर बस्ती बनाउँदाखेरि हामीले कसैले पनि विरोध गरेनन् र सबैले सपोर्ट गरे। र जस्तो हामीले पनि हाम्रो संस्था जुन थियो त्यसमा पनि हामीले पनि 12-15 दिन चाहिँ श्रमदान गऱ्यौँ, 24-25 जना गएर। त्यसमा चाहिँ खासै कसैले विरोध गरेनन् र गर्नु पनि हुन्थेन। किनभनेदेखि मुसहर बस्ती चाहिँ बनाउँदाखेरिको के हो भनेदेखि त्यो एउटा नितान्त व्यक्तिहरूको लागि र आफ्नो उनीहरूको चाहिँ व्यक्तिगत घर बनाउनको लागि नै बनाइएको थियो र त्यो बनाउनु पनि थियो। जस्तो कि मुसहर बस्ती बनाइयो, मुसहर बस्ती बनाएपछि त्यहाँबाट प्रत्येक व्यक्तिलाई एउटा एउटा घरको जिम्मा दिइयो भनेपछि उसले त्यो घर आफूले बनाएर आफू बसेपछि त्यो घर कहीँ भत्किएला, कहीँ टुट्ला, कहीँ फुट्ला भनेर उसले जोगाएर बस्छ र जोगाउँछ पनि। कहीँ बिजुलीको बल्ब फ्युज होला त्यो आफू साँड्छ, कहीँ लिपपोत गर्ने ठाउँमा लिपपोत गर्ला, जताततै गरेर उसले आफूले त्यो बस्ती बसेको ठाउँमा जो आफू घरमा बस्छ त्यसले त्यो बनाएर र त्यसले चाहिँ मर्मत गरेर त्यसलाई उसले जस्ताको तस्तै बनाउँछ। त्यसमा उसको माया हुन्छ। जुन घरमा बसेका छन्, जस्तै थुप्रै धुर्मु सुन्तली फाउन्डेसनले थुप्रै बस्ती बनाइसके, त्यो के छ भने उनीहरूले चाहिँ त्यो जो बसेका छन् उनीहरूलाई त्यसप्रति माया हुन्छ र त्यसमा बनाउनुको पनि अर्थ छ। किनभने भोलि केही भइहाल्यो बस्ने भने पनि उनीहरूले माया गरेर त्यो बस्ने मान्छेहरूले हरेक स्याहार सुसार यताउति जस्तो हुन्छ, पेन्ट गर्नु गयो भने पेन्ट गर्ने हरेक कुराहरू गर्छ। तर जुन अहिले बन्न लागेको, जुन सार्वजनिक रूपमा बन्न लागेको भनेको जुन गौतम बुद्ध विमानस्थलको बारेमा के छ भने मेरो आफ्नो बुझाइ, हुन त हामी विकास विरोधी होइनौँ र जस्तो कि विकास विरोधी भनेर भनिएला, अहिले मैले फेसबुकमा हालेपछि साथीहरूले यो यस्तै हो, अब यो विरोध गर्न निस्कियो भनेर भन्ला, हामीले विरोध गरेको होइन र विरोध गर्ने कुनै अधिकार पनि छैन र विरोध गर्नु पनि हुन्न। र एउटा हाम्रो मनमा लागेको कुरो मात्रै हो। के हो भने जब क्रिकेट स्टेडियम बनाइन्छ त्यो देशको लागि चाहिँ गौरवको कुरो हो, तर त्यसको बनिसकेपछि त्यसलाई सुरक्षित गर्ने जिम्मा लिने कसले? जसरी बस्तीहरू बने त्यसको जिम्मा त्यो घरमा बस्नेहरूले लिन्छन् र जसरी धुर्मु सुन्तलीले चाहिँ बनाएको जुन फाउन्डेसन जो तपाईँ हामीको चाहिँ श्रमदान गरेको, कसैले चाहिँ रकम चाहिँ सहयोग गरेको, त्यसको अर्थ छ र त्यो जस्तो रहिरहन्छ। तर त्यो स्टेडियम बनाइकन दिइसकेपछि त्यसको जिम्मा कसले लिने? सरकारले लिने हो भने ठिक छ, सरकारले लियो भने भोलि त्यसलाई चाहिँ उनीहरूले राजनीतिक अखडा बनाउँछ। जस्तो कि अहिले 46 सालको आन्दोलन भएर जब चाहिँ नेपालमा प्रजातन्त्र आयो, त्यसपछि तपाईँ हामी आफै विचार गरौँ, नेपालमा कल कारखाना के भए, नेपालका रङ्गशाला के भए र 30 वर्षको यिनीहरूको शासनमा बाटो कति बने, कति के भए, कति भौतिक संरचनाहरू यिनले बिगारे, होइन? त्यो हिसाब हेर्ने हो भने नेपालका कल कारखानाहरू पहिला कस्ता थिए र अहिले यिनीहरूले चाहिँ यिनीहरू जब प्रजातन्त्र ल्याइसकेपछि चाहिँ यिनीहरूले के हविगत बनाए। यसको मतलब यो होइन कि फेरि आरोप लाग्ला कि प्रजातन्त्र विरोधी हो, यो यस्तो हो, त्यो होइन। यिनीहरूले जे व्यवहार गरे त्यो चाहिँ भन्न मात्रै खोजेको हो। यिनीहरूले जेमा पनि राजनीति गरे, दशरथ रङ्गशालामा राजनीति गरे, धागो कारखानामा, अब जुटमा जेमा पनि यिनीहरूले राजनीति गरे। भोलि जब धुर्मु सुन्तलीले त्यो बनाइसकेपछि जब तिनीहरूले त्यो जिम्मा दिन त सरकारलाई पर्यो, अनि त्यसपछि त्यो स्टेडियम के होला? यिनीहरूले राजनीति गर्ने अखडा, जस्तै कि अहिले सडकलाई, विद्यालयलाई यिनीहरू सडकलाई टायर बालेर विद्यालयलाई चाहिँ विद्यार्थीहरू बन्द गराएर यिनीहरूले चाहिँ आफ्नो चाहिँ अभिष्ट पुरा गर्छन् कुनै पनि राजनीतिहरूले जो बाहिर सत्ता बाहिर हुँदा है। त्यस्तै त्यसमा पनि भोलि सोच्नुपर्ने भोलिको लागि जो यिनीहरूले विगतमा गरे त्यसअनुसार मात्रै भनेको, भोलि यिनीहरूले जब कुनै म्याच होला, त्यहाँ अन्तर्राष्ट्रिय म्याच हुन्छन् या राष्ट्रिय म्याच होलान्, र नेपालको राजनीति त्यस्तै हो, सत्ता बाहिर बसेपछि देशभक्ति देख्ने, सत्तामा बसेपछि केही पनि नहुने, अनि सत्ता बाहिर बसेपछि उही गाडी फुटाउनु पर्ने, तोड्नु पर्ने, कहीँ केही भत्काउनु पर्ने, जस्तै चाहिँ सबैले गरे, माओवादीले पनि सबै गरेरै आएको हो होइन, सबै त्यही उनीहरूको त्यो राजनीति त्यति गरेपछि उनीहरू ठुला हुन्छन्, जो पनि ठुला हुन्छन्, सायद नेपालका कुनै पनि राजनीतिक पार्टी हुन्। र त्यसरी जब भोलि त्यो बनाइसकेपछि त्यो तोडिएला, तोडिन्छ, फोडिन्छ, त्यसमा राजनीति हुन्छ, भित्र म्याच हुनसक्छ, बाहिर कालो झन्डा देखाउलान्, बाहिरबाट ढुङ्गा हान्लान्, त्यो हान्छन् स्वाभाविक हो कार्यकर्ताहरू। अस्ति गिरिजाले के सरी शेरबहादुरले गाडी फोड भनेपछि उनीहरू चाहिँ फोड्नै पर्छ भनेर उनीहरूले गाडी फोडे, जलाउनु भनेपछि जलाए। त्यस्तै भोलि पनि एट्याक गर स्टेडियममा, भित्र म्याच भएछ एट्याक स्टेडियम भन्यो भने उनीहरूले गएर स्टेडियम चाहिँ भत्काउँछन्, तोड्छन्, भित्र बेइज्जत हुन्छ। किन यो हुन्छ, यो हुने भएकै कुरो हो। किनभने नेपालका राजनीतिक पार्टी र तिनका कार्यकर्ता सचेत छैनन्। र अर्को कुरो उनीहरूलाई देशभक्ति भन्ने कुरो मैले भन्छु, उनीहरूमा देशभक्ति छैन। उनीहरूमा फगत आफ्नो पार्टी र आफ्ना कार्यकर्ता बाहेक अरू सबलाई उनीहरू दुश्मन सोच्छ हो। त्यो हिसाबले पनि भोलि धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको त्यो गौरवमय त्यो चिजमा उनीहरूले राजनीति गर्लान्। उदाहरणलाई है, अहिले नेकपाको सरकारको पालामा त्यो बनेर सिद्धिएला, त्यो अहिले उदाहरणको लागि त्यो नेकपाको चाहिँ शासनकालमा त्यो बनेर सिद्धिएला होइन। भोलि चाहिँ के हुन्छ, भोलि सत्ता परिवर्तन हुँदा बित्तिकै ल नेकपाको चाहिँ सरकारमा बनेको भएको भएर अर्को पार्टीले त्यसलाई इग्नोर गरेर भोलि त्यहाँ टुट होला, फुट होला, त्यहाँ मर्मत गर्नुपर्ने होला, बिग्रिन्छ, हरेक सामानहरू समय समयमा त्यसलाई चाहिँ रिपेयर गर्नुपर्ने हुन्छ। अनि त्यो गर्ने कसले, त्यसको जिम्मेवारी लिने कसले हो, त्यो बारेमा पनि सोच्नु पर्यो। किनभने यिनीहरूले विगतमा सरकारलाई दिइसकेपछि उनीहरूले बिगार्ने भत्काउने बाहेक उनीहरूले कुनै राम्रो काम गरेको भए भन्दामा हुन्छ। अनि अर्को कुरा, अहिले जुन बजारमा आइराखेको छ, हामी विदेशमा बसेर त्यसमा मौन बस्न पाइँदैन, किनभनेदेखि चाहिँ उहाँको आफ्नो धारणा चाहिन्छ। किनभने त्यो हामी बाहिर बस्ने नेपालीहरूको लागि त्यति कुरो भइसकेपछि उहाँहरूले त्यसको धारणा चाहिँ बाहिर राखिदिनुपर्छ। र त्यत्तिकै ल राजनीतिक विवादमा आउँछौँ कि यसो हुन्छ कि सरकारले केही भन्छ कि भनेर बस्न पाइँदैन। सायद यो भिडियो उहाँहरूले हेर्नुभएछ भने त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ पहल गर्नुहोला कि के हो उहाँको सही हो या गलत हो हाम्रो लागि। हामी 85% जब उहाँहरूलाई सहयोग गर्नु पर्यो, उहाँलाई के समाजसेवी काम गर्नु पर्यो भने उहाँहरू विदेशमा भएका नेपालीहरू ताक्नुहुन्छ जो हामी बाहिर छौँ। र उहाँहरूले पनि सरकारलाई चाहिँ भन्नु पर्यो कि यो गलत हो अथवा यो गर्न पाइँदैन भनेर उहाँहरूले बोलिदिनु पर्यो हाम्रो सपोर्टमा। तै चुप मै चुप भएर भोलि ए मेरो स्टेडियम बनाउनलाई असर पर्छ या मेरो चाहिँ आफ्नो चाहिँ यो सोसल वर्कलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर उहाँ चुप बस्नु पाइँदैन। र अर्को कुरा, हामी जहाँबाट जसरी हुन्छ सहयोग गर्छौँ, गरेकै छौँ। अब डलर हुने ठाउँमा अब डलर सहयोग होला, कहीँ जस्तो यहाँबाट हामी चाहिँ डलर सहयोग गरौँला, कसैले दिराम सहयोग गर्ला, कसैले इन्डियन मनी सहयोग गर्ला, कसैले रियल सहयोग गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यसलाई चाहिँ हामीले बनाउँछौँ, तपाईँहरूलाई चाहिँ हामीले सहयोग गर्छौँ, हामीले भनेका छौँ। तर जति हाम्रा मनमा लागेका यी विचारहरू छन्, यी विचारको चाहिँ उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ र दिनुपर्छ तपाईँहरूले। र यसै र भोलि त्यो जिम्मा दिएपछि त्यो स्टेडियमको जिम्मा कसले लिने हो, यो बारेमा चाहिँ छर्लङ्ग पारिदिनु भयो भने हामी चाहिँ आभारी हुने थियौँ। र तपाईँ चाहिँ लिनुभएको त्यो स्टेडियम बनाउने जुन काम छ त्यसको लागि चाहिँ शुभकामना जो हामीले गर्नु। अब उति बेला म मुसहर बस्ती बनाउँदाखेरि श्रमदान गर्न गइएको थियो भने अब आर्थिक रूपमा चाहिँ अब यहाँ आउँदा हामी आर्थिक रूपमा चाहिँ तपाईँलाई सहयोग गरौँला। र तर हामीले हाम्रा मनमा लागेका र हाम्रो पक्षमा जो एयरपोर्टमा हुने कुराहरू छन् त्यो बारेमा पनि निर्धक्क रूपमा केही विचार बाहिर ल्याइदिनु होला र त्यसको ल्याइदिनु भयो भने आशा साथ र तपाईँहरूलाई सहयोग गर्ने बाचाका साथ बिदा हुन्छौँ। नमस्ते।